चाहिँ काठमाडौँका मेयर बालेन शाह बजेटकै कारण आलोचनामा परेर असफल मेयर भनेर चाहिँ उहाँलाई चाहिँ हैन हेर्न थालिएको छ।
हजुर हजुर हजुर।
के साँच्चै मेयर बालेन शाह असफल मेयर हुन् त?
एउटा कुरो चाहिँ के हो भने स्वतन्त्र मेयर, त्यहाँमाथि पनि देश विदेशबाट चर्चाको शिखरमा पुग्न सकेका सफल भएका मेयर बालेन शाहलाई असफल बनाउन खोज्दै गरेका राजनीतिक दलहरूले बजेट ल्याउनको लागि र बजेटलाई कार्यान्वयन गराउनको लागि सक्रियता नदेखाएको कारणले, हरेक बाधा अवरोधका कारणले जो नगरसभा पनि बस्न सकेन। यो नगरसभा बस्न नदिनु, नबस्न नसक्नु र नबसाउनुको कारण भनेको के हो भने काङ्ग्रेस र एमाले माइनस भए बालेन प्लस।
यतिखेर अधिकांश महानगरपालिकामा चाहिँ बजेट आइसकेको छ र कति ठाउँमा आउने क्रममा पनि छ, तर नेपालकै राजधानी काठमाडौँमा चाहिँ मेयर बालेन शाहले चाहिँ अहिलेसम्म बजेट ल्याउन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ?
हजुर। हजुर हजुर हजुर। राजनीतिक प्रतिशोध र चाहिँ घेराबन्दी। काङ्ग्रेस र एमालेका वडा अध्यक्षहरूले नगर सभा बोलाउनको लागि सक्रिय भूमिका नखेलेको र नगर सभा बोलाएर चाहिँ उपस्थिति भइसकेपछि त बजेट के बालेनले चाहिँ हुँदैन भन्छन् र वडा अध्यक्षले चाहिँ बजेट पठाउनु पर्दैन, मेरो नगरपालिकालाई वडालाई यति चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ भनेर दिनु पर्दैन। अब हामी हातीमालो गरेर अगाडि बढौँ भनेर लाग्नु पर्दैन। नलाग्दाखेरि असफल त को हुने त? वडा अध्यक्ष पनि त हुने हो नि। बालेनले राम्रो काम गरे साथ दिने हो, नराम्रो काम गरे विरोध गर्ने हो। तर यहाँ त के भने राम्रो काम गरेका छन्, जस उनले पाउने भए हाम्रो काङ्ग्रेस एमाले माइनस हुने भयो भनेर बजेट रोक्यो भने काङ्ग्रेस एमाले नै माइनस हुने त हो नि।
यहाँ त के आकलन गरेको छ धेरैले भने, जस्तो विवाद थियो सरोज गुरागाई, सुनिता डंगोल र बालेन शाहको विवाद थियो, यो विवादकै कारण चाहिँ समयमा बजेट आउन नसकेको भनेर आरोप लगाएको छ नि, यसमा चाहिँ तपाईँको विचार के छ?
हजुर हजुर हजुर। एउटा कुरो के हो भने जो अरूलाई चाहिँ अख्तियारमा मुद्दा लाग्दा पद निष्क्रिय हुने, कारबाहीको भागीदार हुने, सरोज गुरागाईको मुद्दा चाहिँ अख्तियारमा पर्दाखेरि उनको विषयमा चाहिँ केही पनि नहुने, जसले फिर्ता पठाइदियो महानगरपालिकाले जबरजस्ती त्यसैलाई ल्याएर राखिदिनु पर्ने।
त्यसमा उपमेयर त्यो शिक्षित नारी सुनिता डंगोल आफैले स्वयंले लिएर बसाउनु भयो नि त,
एउटा कुरो चाहिँ के हो भने सुनिता डंगोललाई प्रयोगको पात्र बनाइयो जस्तो लाग्छ मलाई। पानी शुद्धिकरणको लागि यत्रा मेयर भए, पटक पटक मेयर भए, बागमतीमा फोहोर रल्यो, विष्णुमतीमा चाहिँ नि ढल चलेको छ, तर त्यसलाई शुद्धिकरण गर्ने काम कसले गर्यो? अहिले बालेन आएपछि भयो। अहिले 3वटा ट्याङ्कीबाट शुद्ध पानी बजारमा जान्छ। त्यही खोलामा गयो भने पनि शुद्ध भएर त गयो नि त। त्यस्ता काम नराम्रा थिए, हिजोका मेयरले गर्न सक्दैन थिए, हिजोको चाहिँ नि पटक पटक आएको चाहिँ नि नेतृत्वले गर्न सक्दैन थियो। हेर्नुहोस्, काठमाडौँमा हामीले देख्दा देख्दै पुरिएका र नष्ट गरिएका ढुङ्गेधारा, त्यहाँ चाबेल ओह्रालोमा जानु हो भने कसैका घर कम्पाउन्ड खोलेर चाहिँ नि धारा को चाहिँ ढुङ्गेधारालाई चाहिँ नि संरक्षण गर्दै पानी पठाइँदैछ। स्तूपामा हेर्नुहोस्, 20औं वर्ष 30औं वर्ष अगाडि पुरेर राखिएको एउटा चाहिँ पोखरी खनेर पोखरी निर्माण गरिँदैछ। जो के थियो त भन्दा नष्ट गर्ने चलन थियो, त्यसलाई फेरि संरक्षण गर्ने हितहरू खोलिरहनु भएको छ भने राम्रा काम गर्दाखेरि त्यसलाई ब्रेक लगाउने काम गरिन्छ भने असफल आफै हुने हो, असफल त्यसको भोलि भागीदार आफै बन्नुपर्छ।
संरक्षण गरेर मेयर बालेन शाहले चाहिँ हिटीहरू खोलिरहनु भएको छ। त्यो सँगै
तर बालेनले त्यसो गरेका छैनन्। बालेनले के गरेका छन् भने काङ्ग्रेसको वडा अध्यक्ष भएका ठाउँमा पनि त्यति नै सम्मान र त्यति नै बजेट, त्यति नै अवसर दिएका छन्। एमालेको वडा अध्यक्ष भएका ठाउँमा, एमालेको चाहिँ सक्रियतामा चलेको ठाउँमा पनि त्यति नै बजेट, त्यति नै व्यवस्था र त्यति नै अवस्था दिएका छन् भने जुन जुन कामहरू बालेन शाहले पनपक्ष गरेर गरेका छैनन्, निष्पक्ष भएर गरेका छन्। तर पनि आउँदाखेरि चाहिँ बालेनको नाम आइदिएको कारणले वडा अध्यक्षले काम गर्यो, बालेनको नाम जोडियो। एउटा के हेरेको थिएँ मैले भने डोजर चल्दै थियो बागमती कोरिडोरमा, जो गोकर्णेश्वरको जग्गा पर्छ त्यहाँ गोकर्णेश्वरले डोजर चलाइरहेको थियो। बालेनको डोजर बागमती कोरिडोरमा भनेर आयो कि अनि मैले यसो हेरेँ, हेर्दाखेरि के थियो भने गोकर्णेश्वर नगरपालिकाले आफ्नै सक्रियतामा पुल बनाउँदै थियो।
कति कति धेरै मिडियाकर्मीहरूले त्यसरी पनि न्युज बनाउनु भएको छ होइन?
डोजर चाहिँ गोकर्णेश्वर नगरपालिकाले चलाइरहेको थियो, बालेनको डोजर बागमती कोरिडोरमा भनेर आयो कि।
त्यसमा त बालेनको कमी कमजोरी त होइन नि, त्यो त एउटा पत्रकारिताको एउटा होइन।
यसको मतलब ए होइन, मैले भन्न खोजेको के हो भने भनेपछि काम अर्कोले गर्यो भने पनि नाम बालेनको आयो र बालेनलाई कसरी निस्तेज बनाउने भन्ने काम चाहिँ कसले गर्यो त भन्दा यो नगरका नेतृत्वदायी भूमिका निर्वाह गर्ने अध्यक्षहरू छन् नि त, जो वडा अध्यक्षहरूले त हाम्रो कार्यकालमा हाम्रो वडा बनाउनु पर्छ, हाम्रो कार्यकालमा बालेनले जस पाओस् या त यो वडा अध्यक्षले जस पाओस् त्यसमा मतलब भएन, जनताले न्याय पाउनुपर्छ। यो देश बनाउन जसरी लागेको छ नि संयुक्त सरकार, त्यसै गरी हामी पनि संयुक्त पार्टीका चाहिँ नि क्याडरहरू बालेनको सक्रियतामा भए पनि वडा बनाउन लाग्नुपर्छ, नगर बनाउन लाग्नुपर्छ भनेको भए आज बजेट पनि पास हुन्थ्यो, बजेट पनि कार्यान्वयन हुन्थ्यो र विकास पनि स्फूर्त रूपमा चाहिँ अगाडि बढ्थ्यो। हेर्नुहोस्, काठमाडौँमा हामीले देख्दा देख्दै पुरिएका र नष्ट गरिएका ढुङ्गेधारा, त्यहाँ चाबेल ओह्रालोमा जानु हो भने कसैका घर कम्पाउन्ड खोलेर चाहिँ नि धारा को चाहिँ ढुङ्गे धारालाई चाहिँ नि संरक्षण गर्दै पानी पठाइँदैछ। स्तूपामा हेर्नुहोस्, 20औं वर्ष 30औं वर्ष अगाडि पुरेर राखिएको एउटा चाहिँ पोखरी खनेर पोखरी निर्माण गरिँदैछ, जो के थियो त भन्दा नष्ट गर्ने चलन थियो, त्यसलाई फेरि संरक्षण गर्ने हितहरू खोलिरहनु भएको छ भने राम्रा काम गर्दाखेरि त्यसलाई ब्रेक लगाउने काम गरिन्छ भने असफल आफै हुने हो, असफल त्यसको भोलि भागीदार आफै बन्नुपर्छ।
संरक्षण गरेर मेयर बालेन शाहले चाहिँ हिटीहरू खोलिरहनु भएको छ। त्यो सँगै
यस्ता बालेन अहिलेका
असफल मेयर बालेन असफल भन्ने व्यक्तिलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ हजुरले चाहिँ?
होइन, सुन्नुहोस् न, सबैभन्दा पहिला अहिले कसैको झोला नबोकौँ, कसैको क्याडर बनिदिनु पर्दैन, कसैको दलको दलदलमा बस्नु पर्दैन। बालेनले गर्दै गरेका कुरा नराम्रा चाहिँ कम्तीमा पनि एकदम प्रष्टसँग फोटो खिच्नुहोस्, भिजुअल बनाउनुहोस् र सामाजिक सञ्जालमा हामीसँग पुर्याइदिनुहोस् कि बालेनले नराम्रा गरेका चाहिँ, राम्रा गरेका त हामीले धेरै देखेका छौँ, नराम्रा पनि हेर्न पाइयोस्, खोज्न पाइयोस् र त्यसलाई छर्लङ्ग रूपमा चाहिँ नि प्रस्ट्याउन पाइयोस् कि समग्र नागरिकहरूलाई अन्याय होइन न्याय दिनुपर्छ, महानगरपालिका बनाउनुपर्छ, बिगार्नु होइन, रोक्ने होइन, विकासले चाहिँ एकदम छ नि समृद्ध हुनुपर्छ। त्यसका लागि चाहिँ नि नयाँ नयाँ भिजन आइरहेछन्। जस्तो पानी शुद्धिकरणको लागि यत्रा मेयर भए, पटक पटक मेयर भए, बागमतीमा फोहोर रल्यो, विष्णुमतीमा चाहिँ नि ढल चलेको छ, तर त्यसलाई शुद्धिकरण गर्ने काम कसले गर्यो? अहिले बालेन आएपछि भयो। अहिले 3वटा ट्याङ्कीबाट शुद्ध पानी बजारमा जान्छ, त्यही खोलामा गयो भने पनि शुद्ध भएर त गयो नि त। त्यस्ता काम नराम्रा थिए, हिजोका मेयरले गर्न सक्दैन थिए, हिजोको चाहिँ नि पटक पटक आएको चाहिँ नि नेतृत्वले गर्न सक्दैन थियो, किन गरेन भन्दा उनीहरूसँग इच्छा शक्ति थिएन, उनीहरू दलको दलदलमा थिए। त्यस कारणले मलाई लाग्छ बालेन असफल होइनन्, बालेन सफल मेयर हुन्, बालेनको राम्रो भूमिका छ, बालेनले राम्रो काम गरेका छन्। नराम्रो काम गर्यो भने उनलाई पनि खबरदार गर्नुहुन्छ, उनलाई पनि गलतलाई चाहिँ गलत गर्न पाइँदैन भन्न पाइन्छ, तर राम्रा कामको सम्मान गर्न सिक्नुपर्छ। यहाँ चाहिँ एक्ल्याउने काम र चाहिँ निषेधको राजनीति गर्ने प्रथा अगाडि बढेको कारणले, यस कारणले चाहिँ नि बालेनलाई एक्ल्याउन खोजिएको हो, घेराबन्दीमा पार्न खोजिएको हो। असफलता को हुन्छ त? यही महानगरपालिकाको मेयर हुन्छ, यही महानगरपालिकाको उपमेयर हुन्छ, यही महानगरपालिकाका काङ्ग्रेस र एमालेका वडा अध्यक्ष नि त हुन्छन् नि। बालेन मात्र त असफल हुने होइन। त्यस कारणले साथ लिएनौ भने असफल तिमीहरू हो।
यतिखेर अधिकांश महानगरपालिकामा चाहिँ बजेट आइसकेको छ र कति ठाउँमा आउने क्रममा पनि छ, तर नेपालकै राजधानी काठमाडौँमा चाहिँ मेयर बालेन शाहले चाहिँ अहिलेसम्म बजेट ल्याउन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ?
हजुर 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 हजुर। राजनीति प्रतिशोध र चाहिँ घेराबन्दी। काङ्ग्रेस र एमालेका वडा अध्यक्षहरूले नगर सभा बोलाउनको लागि सक्रिय भूमिका नखेलेको र नगर सभा बोलाएर चाहिँ उपस्थिति भइसकेपछि त बजेट के बालेनले चाहिँ हुँदैन भन्छन् र वडा अध्यक्षले चाहिँ बजेट पठाउनु पर्दैन, मेरो नगरपालिकालाई वडालाई यति चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ भनेर दिनु पर्दैन। अब हामी हात्तीमालो गरेर अगाडि बढौँ भनेर लाग्नु पर्दैन। नलाग्दाखेरि असफल त को हुने त? वडा अध्यक्ष पनि त हुने हो नि। बालेनले राम्रो काम गरे साथ दिने हो, नराम्रो काम गरे विरोध गर्ने हो। तर यहाँ त के भने राम्रो काम गरेका छन्, जस उनले पाउने भए हाम्रो काङ्ग्रेस एमाले माइनस हुने भयो भनेर बजेट रोक्यो भने काङ्ग्रेस एमाले नै माइनस हुने त हो नि।
यहाँ त के आकलन गरेको छ धेरैले भने जस्तो विवाद थियो सरोज गुरागाई, सुनिता डंगोल र बालेन शाहको विवाद थियो, यो विवादकै कारण चाहिँ समयमा बजेट आउन नसकेको भनेर आरोप लगाएको छ नि, यसमा चाहिँ तपाईँको विचार के छ?
हजुर हजुर हजुर। एउटा कुरो के हो भने जो अरूलाई चाहिँ अख्तियारमा मुद्दा लाग्दा पद निष्क्रिय हुने, कारबाहीको भागीदार हुने, सरोज गुरागाईको मुद्दा चाहिँ अख्तियारमा पर्दाखेरि उनको विषयमा चाहिँ केही पनि नहुने, फिर्ता जसले फिर्ता पठाइदियो महानगरपालिकाले जबरजस्ती त्यसैलाई ल्याएर राखिदिनु पर्ने।
त्यसमा
नगर्न दिन्छन् न गर्छन्।
एउटा कुरो चाहिँ हामीले यसरी नै बुझ्नुपर्छ, हिजो रवि आएका थिएनन्, तपाईँले यी सबै फाइल पाउनुहुन्न थियो, सबै मुद्दाहरू सार्वजनिक छताछुल्ल भएको पाउनुहुन्न थियो।
हो, पाउँदैन।
र रविले बोल्दैपछि संसदमा काङ्ग्रेसले एमालेलाई टोकस्यो, एमाले काङ्ग्रेसलाई टोकस्यो, माओवादीले काङ्ग्रेस एमालेलाई टोकस्यो, एकले अर्कालाई चोर र बदमास भन्न भ्यायो। अब अर्को दोस्रो भनेको जब स्वतन्त्र आयो, स्वतन्त्रमा बालेन, हर्क, गोपी लगायतका स्वतन्त्रहरूले यो सरकारलाई मात्रै होइन, अहिले सबै भएका दलका नेता कार्यकर्ताहरूलाई आछु आछु पुर्याए। 2 वर्षमा यिनीहरूलाई थाल खाउँ न भात खाउँ भन्ने अवस्था भयो। अब यिनीहरूले हरेक ठाउँबाट घेराबन्दी बनाउँदै असफल बनाउन खोज्दैछन्। तर एउटा कुरो चाहिँ के हो भने नागरिकको मनमा बसेका कुराहरू कसैले असफल बनाएर बन्दैन। म काभ्रे गएको थिएँ, काभ्रेको एउटा गाडीको पछाडि के लेखिएको रहेछ भने बालेन सिटी जक्सन मण्डन देउपुर भनेर रहेछ कि। मण्डन देउपुर त बालेनको सिटी होइन, तर सिटी बालेनको जस्तो हुनुपर्छ भनेको हो।
होइन।
अभिव्यक्ति त त्यो दिन्छ नि त।
अब सर जस्तै
म हेटौँडा पुगेको थिएँ, फुर्के चौर जक्सन बालेन सिटी रहेछ ट्र्याक पछाडि। अनि मैले यसो सम्झेँ, तल चाहिँ बागमती रहेछ कि नारायणी रहेछ भनेर हेरेँ कि नम्बर, किनकि नारायणीमा बागमतीमा त्यो लेखाएर भए त यहाँ चल्ने गाडी त्यहाँ गएछ भन्न मिल्थ्यो, त नारायणीमै रहेछ, त्यस कारणले त्यहीँको गाडीले त्यहीँको चाहिँ सिटी बनाएछ भन्ने बुझ्नु पर्यो नि त। यसको मतलब जनताको मन मस्तिष्कमा बालेन हर्कहरू जस्ता छाइसकेका छन्, स्वतन्त्र युवाहरू आइसकेका छन्। आज घेराबन्दीमा परे पनि, आज कसैले चाहिँ बन्देज लगाउन खोजे पनि स्वतन्त्र नागरिक अब तपाईँको मनमा लाग्दैन कि अब हामीले पनि दुई चारवटा स्वतन्त्र खडा गर्नुपर्छ?
अब सर जस्तै रवि लामिछानेलाई त राजनीतिक प्रतिशोधका कारण नै अहिले हिरासतमा छन्, पुर्याइयो भन्ने कुरा आम जनतामा छर्लङ्गै छ।
हजुर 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 एकदमै
अहिले रवि लामिछानेको उसमा चाहिँ हस्ताक्षर सङ्कलन पनि गरिँदैछ होइन।
हजुर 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 हजुर।
अब साँच्चीकै हस्ताक्षर यसरी सङ्कलन गर्दैमा रवि लामिछानेले न्याय पाउलान्, न्याय दिन्छ, राज्यले सुन्छ?
एउटा कुरो तपाईँको प्रश्नमा तपाईँ नै एउटा के क्लियर हुनुहोस् भने अहिलेसम्म विश्वका ठूला घटनाहरू हस्ताक्षरबाट धेरै परिवर्तन भएका छन्। विश्वमा चाहिँ धेरै कुराहरू हस्ताक्षरबाट धेरै चाहिँ परिमार्जन गर्न बाध्य भएको छ। हस्ताक्षर त्यति महत्त्वपूर्ण चिज हो र जो नागरिकको अधिकार हो। अब रह्यो अदालतले न्याय देला नदेला, राज्यले न्याय देला नदेला भन्दा पनि राज्यले अदालतलाई कस्तो खालको निर्देशन देला भनेर सोध्नुहोस्। न्यायालयमा दबाब र प्रभाव नहुँदाखेरि न्यायालयले निष्पक्ष निर्णय गर्दाखेरि अहिले नै दोषी होइन भन्न नमिल्ने र दोषी करार गर्न पनि नमिल्ने भएका कारणले पूर्वपक्ष पठाएको भन्ने बुँदा छ। त्यही बुँदालाई फेरि परिमार्जन गर्न मिल्छ। पूर्वपक्षमा जानु भनेको सजाय पाउनु होइन, दोषी करार हुनु होइन र दोषी बनाइएको पनि होइन। रह्यो अब कहिले छुट्लान् त भनेर तपाईँले सोध्नुभयो र यसबाट न्याय पाउलान् कि नपाउलान् भन्ने भन्दा पनि रवि लामिछानेले साँच्चै नै न्याय पाएर बजार आउन यदि सरकार गल्यो भने छोड्छ, अन्यथा सरकार परिवर्तन हुन्छ, त्यसपछि रवि छोड्छ।
अब सर, जस्तो अहिले हामी यो धार्मिक व्यक्तित्वहरूको कुरा पनि सुन्छौँ क्या सर, अब यो 82बाट अनिष्टको सङ्केत भन्ने जस्तो कुराहरू पनि गर्छन्, यहाँलाई चाहिँ कतिको विश्वास लाग्छ होइन?
हजुर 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 हजुर
हुन त हाम्रो राजनीतिमा त्यस्तै त्यस्तै कुराहरू पनि हामीले सुन्दै गएका छौँ, बुझ्दै गएका छौँ होइन।
हजुर हजुर
र केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले पनि के भन्नुभएको छ भने यही आउँदो असार 17 गतेबाट यो राजनीतिकमा उलटफेर हुने जस्ता घटनाहरू अथवा कसैले एउटा बलो बोकेर एकतिर दौडिने, एउटा खामो बोकेर अर्कोतिर दौडिने जस्ता अभिव्यक्ति उहाँले दिनुभएको छ।
हजुर हजुर
उहाँकै ज्योतिष मार्फत चाहिँ उहाँले भन्नुभएको छ भनौँ न होइन।
हजुर
अब भनिसके पछाडि यहाँलाई चाहिँ अब कस्तो लाग्छ त? अब यसरी अब यो के भन्छ, यो
सबै
सृष्टि, यो सृष्टिले नै अब त्यस्तै नै उ गरिरहेछ कि होइन?
हजुर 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 हजुर
अब त्यसै गरेर अहिले सगरमाथामा पनि हुन त सर्पहरू चाहिँ गर्मी ठाउँमा नै अलिकति देख्छौँ प्राय।
हजुर हजुर मलाई हजुर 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 एकदमै एकदमै हजुर हजुर
हाम्रो सगरमाथा जस्तो ठाउँमा नागहरू यसरी नागहरूले घेरिरहेका छन्, नागहरू देखिरहेका छन् भन्ने एउटा इन्डियन च्यानलहरूले पनि यो प्रचार प्रसार गरिरहेको छ।
हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने कैलाश मानसरोवर, कैलाश पर्वत चाहिँ शिवको वासस्थान। जब जब कालो कुट बिख सेवन गरिसकेपछि शिवजी भित्रदेखिको नीलकण्ठबाट त्यो विष उकल्नको लागि र त्यो आफ्नो शरीरलाई चाहिँ शिथिल बनाउनको लागि कैलाश पर्वत चाहिँ जानुहुन्छ भन्ने एउटा भन्न पाइन्छ। जो नाग देखियो र कैलाशमा चाहिँ अथवा सगरमाथामा चाहिँ सर्पहरू देखियो भनेर चाहिँ जुन इन्डियन च्यानलले भनेको कुरो मैले सुन्न पाएँ, मैले हेरेँ पनि। त्यहाँ चाहिँ के हो भने मैले अघि पनि भने, अहिले पनि तपाईँलाई भन्न चाहेँ र योलाई प्रस्ट्याउन चाहेँ, यो तपोभूमि, यो शिवको शक्ति रहेको पशुपतिनाथको क्षेत्र, जो पशुपतिनाथको प्राङ्गणमा हामी जतिखेर पनि शिवको वास भएको पाउँछौँ र कैलाशमा शिवजी साथमा पार्वती र गणेश विराजमान हुनुहुन्छ। त्यसको दायाँ बायाँ उहाँको जो गलामा लाउनु पर्ने बस्नुपर्ने नाग एकछिन विश्रामको लागि शिवजी सुद्धा कैलाशमा चाहिँ नागहरू रमाउँदै होलान्, यो हुन सक्छ मेरो बुझाइ।
अब यो सृष्टिको पूजा त हामीले पुर्खौँदेखि गर्दै आइ नै रहेका छौँ होइन, गरी पनि रहेका छौँ होइन।
हजुर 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 हजुर
अब यो कारणले पनि एउटा जुन केपी शर्मा ओलीले भने जस्तो, अब उहाँले त केपी शर्मा ओलीले त सायद मान्नुहुन्न होला जस्तो लाग्छ मलाई, हिन्दू धर्म भने के हो भनेर उहाँले उहाँकै मुखबाट सुनेको कुरा हो होइन।
हजुर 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 हजुर।
अब यो प्रकृतिले पूजा मागिरहेको छ, यिनीहरू पूजालाई व्यवस्था गरिरहेका छन्, यो कारणले पनि यो राजनीतिकमा अथवा उथुल पुथुल भइरहेको अथवा पलटफेर हुने जस्तो सम्भावना पो हो कि भन्ने बुझाइ।
एउटा तपाईँले भनेको कुरामा सिन्धुपाल्चोकमा खेत जोत्दाखेरि नाग मारिएको कारणले विपद आयो भनेर हामीले सामाजिक सञ्जालमा केही मान्छेहरूले बोल्दै गरेको सुन्यौँ, त्यो केही वर्ष अगाडिका कुरा।
आयो सुन्नु, हजुर,
र जो असार साउन भनेको नाग देवताको पूजा गरेर नाग देवतालाई सम्मान गरेर उनीहरूलाई आफ्नो आफ्नो ठाउँमा थन्क्याएर राख्ने चाहिँ परम्परा छ, संस्कार र संस्कृति छ। त्यो भयो देवी देवतालाई पूज्ने सवालको। प्रकृति पूजा जो आफ्नो रीतिरिवाज र संस्कृति अनुसार गर्नुपर्छ, गरिएको छ र गर्नु पनि पर्छ। जहाँ केपी हजुर हजुर छन् होइन, कसले गर्यो नभन्नुहोस्, समग्र बस राज्यले।
गरिएको छ भनेर भन्नुभयो नि, गरेका छन् यिनीहरू होइन, व्यक्तिहरूले गरेका छन्, तर मेन भनेर त यहाँ त राष्ट्र अध्यक्षले गर्नुपर्ने अवस्था देखिन्छ नि त यहाँ।
म यसलाई चाहिँ के लाग्छ भने राष्ट्रिय मान्यता अनुसार जो संस्कार र संस्कृति चाहिँ जो संस्कृत मन्त्रालय अन्तर्गत ती चाहिँ चिजहरू गर्नुपर्छ, संस्कृति मन्त्रीले ती चिजहरू गर्नुहोला, नभए गर्नुपर्छ र गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ उहाँलाई सुझाव दिन चाहन्छु म। र जो अध्यक्षले गर्नुभयो कि गर्नु भएन भन्दा विधिवत तयार गरेर अध्यक्षलाई बोलाइने कुरा हो, बोलायो भने अध्यक्षले गएर गर्नुपर्छ।
गर्नुपर्छ।
हजुर
यतिखेर चाहिँ मेयर बालेन् शाह चाहिँ
हजुर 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 हजुर।
त्यो शिक्षित नारी सुनिता डंगोल आफैले स्वयंले लिएर बसाउनु भयो नि त।
एउटा कुरो चाहिँ के हो भने सुनिता डंगोललाई प्रयोगको पात्र बनाइयो जस्तो लाग्छ मलाई यो विषयमा, किनकि सुनिता डंगोलका धेरै भूमिका र धेरै कामहरू राम्रा पनि छन्। राम्रा कामको सम्मान गर्नुपर्छ। जुन कार्यकारी प्रमुख ढोका फोरेर जबरजस्ती राख्ने काम गरियो त्यहाँनिर एउटा गलत भएकै हो। राज्य आफै गुण्डागर्दी शैलीमा ढोका फोरेर भित्र पस्छ भने त्यो राज्य सञ्चालकले कस्तो सञ्चालन गर्ला र उसले गरेको व्यवस्थापन कति चाहिँ समय सान्दर्भिक होला भन्ने चाहिँ मलाई लाग्छ। त्यहाँ चाहिँ अन्याय भएकै हो, गलत भएकै हो,
हजुरको भनाइअनुसार त सुनिता डंगोललाई चाहिँ प्रयोग गरियो, अनि प्रयोगको पात्र प्रयोग सुनिता डंगोललाई प्रयोग चाहिँ कसले गर्यो तपाईँको विचारमा?
प्रयोगको पात्र बन्यो। अहिले काठमाडौँ महानगरपालिका भित्र भएका ओडामा प्रतिनिधित्व गर्ने ओडा पदाधिकारीहरूको सक्रिय भूमिकाले सुनितालाई साथ दिएको कारणले उनले हौसिएर हतार हतार निर्णय गरेका कारणले यो अवस्था आएको।
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।